नमस्ते।
नमस्ते, टसी दोले फ्यापुला जुजुलप स्यावरो स्याव जोडले सम्पूर्ण मित्रहरूलाई सरब्ल 138 मा welcome छ, स्वागत छ। र हामी आज आइपुगेका छौँ फेरि हैन।
सुँगुरको मासु अनि त्यस पछाडि तपाईँहरूको ठाउँ ठाउँ कसो के के भन्छ है, चुच्चे करेली होइन, चुच्चे करेला क्या, त्यो काँडा काँडा जस्तो हुने सुँगुर मासुमा ग्रेभी झोल।
अनि त्यसै गरी करेला, चुचे करेला अलि तिते करेला चाहिँ ठुल्ठुलो भयो, यो चाहिँ अलिक मसिनो खालको करेला।
अनि त्यसपछि रह्यो यो चाहिँ टिम्बुरको र चेरी टमाटरको झोल अचार भनौँ न।
अचार।
ल यसरी लगाउँ, थोत्रेले पुग्दैन, सट्टै फसियोसँग खाइसकेर हेरौँ न। ल
पिरो पिरो अलि अमिलो पनि छ होइन,
ल दही अमिलो पनि छ यो। ल यो चाहिँ चेरी टमाटरको ल यसरी लगाउँछ त, चम्ची लगाउँदा त थोत्रै आउँछ नि त।
एकदम सुपर।
ल ल खाइहालौँ,
ल ल सुरु गरिहाल्यो हामी चाहिँ होइन।
अब गरिहाल्ने अलि। ल यो चाहिँ अचार चाहिँ म साइडमा राख्छु ल, चाहियो भने मागिस है। ल
तातो तातो भात झ्याप्प झ्याप्प खाइहाल्यो।
ल यो चाहिँ टिम्बुर अकबरे। ल उहाँको पनि त्यसमा खर्सानी खाइन्छ भने यो पनि लामाको खर्सानी ल्याइहाल्यो। ल ल फसियोसँग खाएर हेरौँ न।
तर अचारमै पिरो छ।
हो हो खाइँदो रहेछ।
हो खाइन्छ होला, त्यही नै हेरौँ।
हो रहेछ, अचारै पिरो छ। अहिले साह्रै म त ल हो रहेछ, अचारमा डेन्जर। 7-8 वटा जस्तो खर्सानी लगाएर आमामा पिरो यो अचार छ।
ल तातो है, तातो। ल पोर्कको मासु।
पोर्क अनि यो कता चुचे करेली। ल कस्तो दामी हुन्छ कि हो।
मिठो,
यो मासु आफै मिठो छ, च्वाक। अचार पनि सम्मै खाइदिएको ल।
दामी हो। अचार त ठ्याक्कै त्यो बेन्टीको जस्तो भयो कि
के हो जसो उयो हो नि त, चेरी टमाटर हो नि त।
होइन, बेन्टाको अचार जस्तो भएको। अमिलो अमिलो पिरो।
हो भेन्डा टमाटरको चाहिँ मिठो हुन्छ, के अरे चेरी टमाटरको चाहिँ स्वादै गजब हुन्छ नि त। हुन्छ कम्ती मिठो हुन्छ सुँगुर मासुमा झोल यसरी लगाएर खाँदा बब्बाल। वाउ, जाडो मौसम भएर होला पिरो पनि मजा आउँछ हौ खानु।
दामी हो।
अझ घरमा पिसेको सुस्स परेर जुस खाएछु।
रोटी भेटेको रातो मुला।
ल गजब भयो। उता चाइटमा राखेको
यसको सलाद बनाउँदा पनि मिठो हुने कि, राम्रो।
अलिक जुस मिठो रहेछ मलाई।
तर जुस मिठो, राम्रो कलर आउने, त्यो खाउँ खाउँ जस्तो हुन्छ नि त।
जुस चाहिँ गरेर मिठो हुन्छ नि है।
बहुत मिठो।
खसी मासुसँग, सुँगुरसँग, कुकुरीकाहरूसँग मिठो हौ।
फेरि हाम्रो नेपालको एकदम ओरिजिनल भएर टेस्टी हुने कि।
एक एक बटुका सुहा
हल्का काँडा पनि हुने होइन, मिठो हुने क्या।
मिठो।
अचार त पिरो पर्छ हौ,
पिरो छ हो,
घट्याङ घट्याङ लाग्यो त है, बेसी पिरो।
तर मिठो छ, पिरो अमिलो टेस्टी।
अमिलो त लाउनु पर्दैन, चिर टमाटर आफै अमिलो आउँछ, चिर टमाटर त लाउनु पर्दैन।
तर मिठो हुन्छ नि त।
स्वादै आनन्दको हुन्छ। डेन्जर पिरो भएछ ल अचार त, लगाइदिनु हजुरलाई।
हुन्छ, थोरै
ल
पुग्छ।
ल ल यो सबै खाएँ म अब। अचार त एक भाँडा बटुका सुवा मिठो भएछ अचार त। ल अचार खाएपछि त ठाडो खोर्सानी टोकिँदैन पिरो।
खोर्सानी टोकिँदैन जस्तो लाग्यो मैले, त्यही भएर यहाँ राखिरहेको छु कि टोकिँदैन।
टोकिँदैन। टक्क पिरो छ।
सुप पनि तातो, भात पनि तातो है।
दामी मजा आयो। टोकिँदैन भन्दा पनि एउटा खोर्सानी त टोकिसकेको छु, अझ एउटा खानु पऱ्यो, मिठो हो नि हौ।
पब्लिक गर्ने एकदम रसिलो क्या, पानी पानी।
र रस परेको क्या नि पप्रिका नि। यो त बेसरी पारिदिँदा थक्कालमा खाँदा कम्ती मजा आउँछ होला, कस्तो मिठो हौ। दामी भयो, दामी पिरो पिरो बब्बाल।
मैले पनि टोक्यो। ल
टोक्दा अर्को आउँछ है पिरो। म दुइटा खाएँ गजब।
फ्रेस खोर्सानीको बास्ना मिठो के, खराब टोक्दै त ओहो मिठो बास्ना आउन।
ल मजाको बेली छ। ल भात थप्ने कार्यक्रम गर्नु पर्यो, थोत्रै भात।
थोरै थोरै
मिठो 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 भएर साह्रै मिठो भयो, पिरो पिरो है।
चुस्सा चुस्सा होइन, चुस्सा थप्नु मिठो त साध्यै छैन नि।
चुस्सो चुस्सो थपेर आएको थियौँ ल। अब भात पनि सानो सानो टुक्रा थापेर
थपेर आइसक्यौँ।
ल अब चाहिँ खाइहाल्यो सरसै। अब चाहिँ यसले उचाल्न सकिन्छ। ल मिठो भएको यो बरेला करेला के के भनिन्छ है आफ्नो ठाउँमा। ल
बहुत मिठो पिरो, ओठै पुरा रातो भइसक्यो।
यस्तो नखाए त फेरि
ल खर्सानी चिलिप्पै। तर यो करेला सुकाएपछि नि पुरा टेस्ट नै हुनु हो, पकाएपछि फेरि उठिँदैन बास्ना आउने कि।
त्यही पनि ट्याक्कै छ त, बडो मिठो। अहिले त बटु गर्ने मिठो मिठो भयो, दामी छ सुप पनि।
वाह, यसरी खानु पऱ्यो क्या, हट्टा बटुकोमा हालेर सुपसँग चरप चरप पिउनु पऱ्यो क्या।
अब खुवाइ पनि आफ्नो आफ्नो स्टाइल हो। ल
मैले सजिलो तरिका अप्नाएँ, थालमा यस्तो यस्तो गरिरहनु भन्दा सट्टा यहाँले सट्टा सठाए।
हो ठिक छ, जसरी आफूलाई सजिलो छ खाने। दामी भयो। एक एक बटुका सुँगुरको मासु, बरेला करेला के के भनिन्छ, चुच्चे करेली, साह्रै दामी मिठो। अकबरे खर्सानी यसो के अरे लाम्चो यस्तो खर्सानीको साथमा, त्यस पछाडि टिम्बुर अकबरे चेरी टमाटरको लसलसी बेचेको अचार, दामी।
ठिक छ, बहुत खायो।
ल भयो, अब भुटी त पानीभित्र पुग्यो लु। त्यो दामी मिठो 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 भएको। किन चाहिँ
यत्रो खाएर नि बुढी पानी भित्र पुगेन भन्छ नि।
बर्खा चाहिँ हुन्छ हुनु त। अब यहाँ चाहिँ प्रायः जस्तो जाडो भइबस्छ नि त, अनि खानेकुरा चाहिँ मिठो मिठो हुन्छ क्या। त्यस्तो आछुछु त छैन तर पनि
त्यस्तै छैन, बिहान बेलुका चिसो हुन्छ, अनि अब दिउँसो त फेरि हल्का गर्मी छ।
गर्मी। ल मिठो गरी खायो चुचे करेली, सुँगुरको मासु, टिम्बुरको अचार, चेरी टमाटरसँग। ल अब चाहिँ कुरा केही गर्नु छैन होला, अब चाहिँ बिदा।
एकदम सुपर भयो। ल ल, यहाँहरू धेरैजनाले चाहिँ मन पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अनि जति पनि नयाँ मित्रहरू सेरा ब्लग 138मा जोडिँदै हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस्, टुच्चा बेल आइकन पनि दबाइदिनुहोस्।
बेल आइकन ट्वाइक ट्वाइक बजाइदिनुहोस्।
र फेरि हामी नेक्स्ट भिडियोमा आउनेछौँ।
भिडियोमा आउने बाचाको साथ अब चाहिँ बिदा हुन्छौँ।
आजलाई चाहिँ हामी बिदा हुन्छौँ है।
ल बाई बाई।
बाई बाई। सेलोट यहाँहरू सम्पूर्णलाई।
ल बाई।